गाइज, गुड मर्निङ, सेवा नमस्कार, स्वागत गर्न चाहे मुकारिङ फ्यामिली भ्लग्समा। I hope हजुर आराम कुशली हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशली छौँ। र आज चाहिँ हामी सब फ्यामिली बाहिर, फ्यामिली भन्दा पनि छोरी केटाकेटी पार्टी, मम्मी बाबा चाहिँ घरमा, अनि हामी चाहिँ सबैजना बाहिर जान लागेको घुम्नको लागि बौद्ध। त्यही भएर आज मैले भ्लग बनाउँदैछु। हेरेर साथ दिनु होला। मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। सबैजना अगाडि उहाँ पुगिसक्नुभयो, म चाहिँ यहाँ छु अनि रुकेश चाहिँ यहाँ छ। हामी चाहिँ बाइकमा जाने अनि अरूहरू चाहिँ ट्याक्सीमा जाने, त्यही भएर। अनि यस्तै छ गाइस, हेर्नुहोला, साथ दिनुहोला। हामी अब बौद्ध पुगेपछि तलबाट चाहिँ नाना र रुसल पनि लाँदैछौँ अनि समीप भाइ चाहिँ उता कोटेश्वरमा हुनुहुन्छ, वहीँ अब भेट्छौँ, कहाँ कहाँ जान्छौँ देखाउँछौँ। ट्यारारारा, कहाँ जानु लाग्नु भएको?
बौद्ध जानु लागेको।
ओके, आजको नानाको आउटफिट चाहिँ यस्तो छ, हेर्नु होला। मेरो आउटफिट देखाइदिनु त हो त्यसरी।
कसरी
मेरो आउटफिट चाहिँ यस्तो छ।
Bye, see you.
म चाहिँ बाइकमा, अनि मेरो ज्याकेट चाहिँ तल छ, नानाले ल्याइदिनुहुन्छ। सो सर्टमा मात्रै छु म। देखिहाल्नुभयो, जेब्रा क्रसिङ हुँदा हुँदै पनि यसरी क्रस गर्नुहुन्छ अनि गाह्रो छ। एकछिन ए अँ, अहिले भर्खर झऱ्यो क्या यहाँनिर।
म कुर्ता लगाएँ, सुरुवाल कुर्ता लगाएको थिएँ कि ए ऊ लगाएको थिएँ कि, अनि जुत्ता टाइट हुन्छ टाइट।
मेरो चाहिँ ज्याकेट यहाँ थियो guys. So
Yo guys, what's up?
Yo yo guys, what's up? What is up? What is up?
के
स्कुटीको
अहिले गाला फुट्नु गरी हान्छ नि, थाहा पाउँछस् बल्ल।
के भएर गाला त नि एक साइड त नि हँ?
त्यो होस्, त्यो मैले बोकेँ।
गाला त झापड हानेको जस्तै भइरहेछ त, सबै सुन्निएर टाटेर पाटे टाटेर पाटे भइरहेछ।
सबै सुन्निन्छ नि अब के गर्नु, यस्तै हुन्छ सबै। खै रुक्मेने चाहिँ
बाहिर त्यो त्यहाँ ठ्याक्कै ट्याक्सीमा सामान झार्दो रहेछ। अनि
कसको?
हामी चाहिँ मावला घरबाट निस्क्यौँ अनि जाँदैछौँ बाटोमा।
कतिलाई यो ठाउँ मनपर्छ, कतिलाई यो ठाउँ मन पर्दैन। मन नपर्नेले पनि कमेन्ट गर्नुहोस्, मन पर्नेले पनि कमेन्ट गर्नुहोस्। विथ रिजन, के कारणले मनपर्छ के कारणले मन पर्दैन भनेर। अब त्यस्तै हो। टाढा ठ्याक्क बसाइदियो यार। ल श्री पशुपतिनाथको दर्शन गरौँ। श्री पशुपतिनाथ की जय। लोकस लोकस दर्शन गर्नुहोस् गाइस, पशुपतिनाथको दर्शन गर्नुहोस्। बौद्ध आइपुग्यो।
देखिँदैन।
त्यति बेला कहाँ खिच्छ त? ल हामी आइपुग्यौँ बौद्ध गाइस। बौद्ध कत्रो ट्राफिकसँग पर्यो हाम्रो।
के गर्नु?
रुकेशले हेलमेट हान्नु खोज्दै थियो। बौद्ध कान्छी पुरा घुमाउँदैछ।
त्यहाँ हेरेर गर्ने होइन नि त, उता हेरेर गर्ने हो नि त कान्छी। म ट्याङ ट्याङ।
मलाई मुस्ताङ जानु मन लाग्यो।
होइन त्यति बेलाको त ठिक्क मैले बोर्डर आइपुग्यो भनेर ठ्याक्क यस्तो देखाएर ठ्याक्क बन्द गरेको थिएँ। अनि ठ्याक्क क्रस गर्न आँटेको त अनि मलाई भन्दा पनि एकजना आमा अगाडि बढ्दैछ, अनि बढ्यो होइन, फर्की अरे क्या, तेरो बुढी हो र फर्की भनेको के बोलेको भन्दा भनेको रुकेशले हेलमेटले तँलाई यही हानेर मारिदिउँ भनेको त होइन, तपाईँहरूलाई फर्किनुहोस् पो भनेको त अरे। सबैले मिलेर गाली गरेपछि त्यो त रङ छ त्यहाँ।
सबैले गाली गर अरूले।
अँ नेपाली तपाईँको बोल्ने तरिका तपाईँको त होइन।
दिदीलाई चाहिँ त भन्नु पाउँदैन खाँदे सालाहरू। रिस उठेर कहाँको रिस कहाँ पुग्छ हुन्छ कि त्यस्तो हुन्छ हुन्छ आज।
त्यही भएर आज हामी यहाँ आएको त्यसकै कारणले एकदम energy
लामो लामो सास फेर्ने मास्क खोलेर।
त्यस्तो होइन कि त्यस्तो हुन्छ कि त्यो कहाँको रिसमा कहाँमा पुगेर लास्टमा कत्रो बवाल हुन्छ कि त्यो त्यस्तो।
positive energy in, negative energy out.
छैन होला भनेको छैन होला ऊ त उसको त भनिदियो बहिनीको त बहिनीहरूले त लाखेन भनिदिएको।
मेरो अनि फोन चेन्ज गरेको अरे
बहिनीहरूको फोन छैन के के भन्छ ऊ कहाँ कहाँ के के
भयो।
सबजनाले भन्नु।
No, I can't do it.
होइन के
नगर्ने म त
नगर, होइन म केही भन्दिनँ। नो यत्तिकै। हामी चाहिँ अब खाने ठाउँ जाँदैछौँ चुपचुप।
खाने ठाउँ चाहिँ जाउँ न छिटो।
51 दिन गरेर भएन कि मैले सोधेँ मामा म आज स्वयम्भू जानुपर्ने छ है, अनि घेवा रहेछ, मलाई त फङ्सन पनि छैन।
हामी चाहिँ खानु जाँदैछौँ भोकले अब टाट परेर। रुकेश त सेन्टी भइसक्यो। रुकेशको र मेरो आज ट्राफिकसँग फाइट परेको भर्खरै। यस ए त्यही भएर यसले अघि चक्लेट दिएको रहेछ। Happy birthday to you, happy birthday dear Rusal, happy birthday to you. फेरि फेरि once hurray.
कति कति रे आज?
Oh, happy birthday baby.
Thank you, thank you.
English आज कति हो?
Chocolate.
November 13 हो यसको बर्थडे।
14 14
Happy birthday boy. आजको थाहा थिएन तर हामीलाई मिलाएर निस्केको जस्तो फिल भयो।
कहाँ खाने हो?
रुसलको बर्थडे रहेछ, विस गर।
बर्थडे। किन लुकाएर राखेँ कि?
किन रुका अघि चक्लेट दिएको?
थाहा छैन।
अनि किन हामीलाई चाहिँ चक्लेट दिएको त यसले? त्यही भएर बर्थडे भएर दिएको। यसलाई थाहा थिएन अरे, तिमीले भनेको भर्खर।
मलाई फोन गरेर भनेको साथीले।
ओ my God,
November 14 मा हो नि त मेरो, होइन?
उसको बर्थडे नै थाहा थिएन अरे उसलाई, हामीलाई थाहा नै थिएन।
22 सकेर 23 रे।
ल अब हामी चाहिँ खाजा खान्छौँ। Hip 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 hip.
रे आज
Hip hip.
छोराको चक्लेट बर्थडेको gift.
Hooray, hooray, hooray.
Happy birthday to you, happy birthday to you रहेछ। अनि हाम्रो यो चाहिँ
खै ट्रिटहरू।
खै
अहिले हामीलाई यहाँ आएर थाहा भयो। यहाँ हाम्रो हल्का पुरा भइरहेछ,
हाम्रो
मम्मीहरूलाई पनि थाहा छैन होला,
ब्रेकफास्ट भइरहेछ।
यस्तो छ।
लिल मम्मीहरूलाई पनि थाहा छैन होला।
हलो नगर्नु ए, हिलुल मम्मीहरूलाई पनि थाहा छैन आज घरमा।
हिजोकै उयोले सब बिर्स्यो सबले त्यो खालको डोबा।
खोज्दै जानु भएको ल।
हाम्रो पनि सिनेमेटिक हो। यहाँ फोटो खिच्ने होला नि त हामी सबै। छिटो मान्छेहरू यसरी फोटो खिचाऊ, लाइन बस्छ फोटो खिचाऊ।
फोटो गएको थियो नि त।
हामी त छौँ कति धेरै, 1 2 3 4 5 6 7 8 9 10, 10 जना बस्ने ठाउँ छैन,
छ यहीँ रहेछ। म त प्लेन लाफिङ खाने भयो भएन।
ए
9 जना।
भयो भयो, बसौँ न एक दुईवटामा।
यहाँ हाम्रो कान्छीलाई लाफिङ खान मन पर्यो अरे राको।
छ्या, कस्तो आँखा त्यो देखेर त्यो के अरे
आफूहरूको र
नेपालमा
आफूहरूको र भाइ।
खाने
हजुर बर्थडे बोय
हिँडेको हामीलाई हिँडेको
कहाँ ठाउँ
बेसी भयो क्या आमा।
फेरि ठाउँ सिफ्ट गरिसकेको छ। बस्नु भाइ यहीँ त।
बस न।
Do you want? आजकल त्यस्तो यस्तो भइसकेको छ लाफिङ त। मलाई त लोकल उमा गएर खानु पो मन लाग्छ क्या।
आइस टीहरू पनि रहेछ।
बबल टी रहेछ के के। बेलुका हो नि त दाजु, घाम डुबेपछि त भइहाल्छ।
मन्डे हो, मन्डे व्रत।
खाली ए होइन, अनि प्लेन चाहिँ खाली हुन्छ र?
प्लेन हो यो मिक्स।
अनि प्लेन त खाली त अनि।
ए हो र?
अँ
होइन, छ त यिनीहरूमा छ, यसमा पनि छ, कुनै कुनैमा चाहिँ छैन।
त्यसमा त्यो उयो मात्रै हुन्छ।
प्लेन यस्तो हुन्छ र खाली? पहिला त हुन्न थियो त।
अँ एक दुईवटा उयो हुन्छ, टोफु मात्रै हुन्छ क्या,
प्लेनमा टोफु मात्र,
टोपो पनि छैन अन्त।
त्यो कुनै छैन,
टोफु छैन
अनि यहाँ पनि छैन।
झर होला कुनै कुनै।
त्यहाँ झर होला सायद।
ए के एनिवेज होइन, सरी, धेरै पछि खाएको भएर हो क्या।
आम्मा।
फोटो खिच न।
त्यहाँ प्लेन खाने कि ठुली प्लेन खाने होला। यो लग्दै
अँ प्लिज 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 बेबी।
यो कसरी खाने?
कस्तो लाग्यो त? कस्तो लाग्यो
सुप हाल्नु न, मिठो हुन्छ।
समीक्षा? कस्तो लाग्यो?
अँ निश्चय।
अघि भन्नु
यस्तै।
अहिले चाहिँ त्यस्तो मिठो हुँदो रहेछ, पहिला त त्यही प्लेनै मिठो हुन्थ्यो।
कस्तो मिठो छ? कस्तो मिठो छ अरे? मिठो छ छैन गाइस?
तर आउनु ड्रागनको बारेमा।
म ट्राई गर्छु। किन यसमा झोल हालेको?
झोल बिना मिठो छैन, मिठो छैन त।
ड्राईवाला खाने भनेको त।
झोलै मिठो हुन्छ।
झोलमा चाहिँ मिठो हुन्छ, झोलले मात्रै टेस्ट गर्छ।
झोल चाहिँ मिठो।
दुईजना चाहिँ टिकटकको लागि पर प्र्याक्टिस गर्दैछ, दुईजना चाहिँ फेरि त्यो ट्राभल एजेन्सीबाट बुझेर आउँदैछन् के छ टिकट भनेर। यता हामी चाहिँ पर्खिनेमा बसेका छौँ। कोही चाहिँ फेरि कसैको अर्काको स्कुटरमा सट्ट बसिरहेछ। नानाहरू चाहिँ रोड क्रस गर्नु ढिलो भयो, पर छ। नाना, माइली नाना, टुई नाना, काहिनी लु बसिरहेछ। र हामी यता आइसक्यौँ, दुईजना त्यहाँ छ। यसले लिएर आएको यहाँ अब यसको चेक जाँचको लागि। यता चाहिँ आज रुसलले हेर न, आज चाहिँ हाम्रो जेठा छोरा रुसलको ह्याप्पी बर्थडे हुनु गएको कारण
बर्थडे बोयलाई पनि थाहा छैन बर्थडे छ भनेर खास चाहिँ।
प्राविधिक कारणले गर्दा उसको बर्थडे पनि बिर्सेछौँ हामीले।
प्राविधिक कारणले गर्दाखेरि बर्थडे बोयलाई बर्थडे याद छैन। बर्थडे बोयको आमा यता यता कोमास एन्ड छ्यामास एन्ड उता काखसहरू सबैजना आज चाहिँ हामी भेटेको छौँ। अब चाहिँ हामी के गर्छौँ, ह्याप्पी बर्थडे टु you गर्छौँ। ल हेरेर हाम्रो छोरालाई आशीर्वाद दिनुहोला। खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा देखाइदिएको रुसलको लागि बर्थडेको गाना हो यो चाहिँ।
लामो खुट्टा खान्छ उसको।
समीक्षा क्षमाको ज्याकेट चाहिँ कहाँबाट ल्याउनु भएको क्षमा?
बेलायतबाट।
राम्रो छ,
भए भयो तातो।
म चाहिँ कस्तो देखिरहेको छु आउटफिट अफ the
राम्रो देखिनु भएको छ त। माइली नानाको फेरि आजको ड्रेसअप्स।
हाम्रो घरमा यति धेरै किन जाडो भयो?
अनि किन तिमीहरूले एसी राखेको त अनि घरमा?
डाँडामा त हो।
केही जाडो छैन, यति 0% जाडो छैन। बाबा
कस्तो नलेको त नि चक्कु? आज चाहिँ हाम्रो रुसलको बर्थडेको केक यस्तै छ।
टिका चाहिँ के लगाइदिनु बिचमा? टिका पुग्दैन।
अहिले चाहिँ तिमीलाई भिडियो गरेर छ थिचेर के?
आफूहरूको
भएछ क्या।
अझै पकाउनु भयो हौ। माथिको यस्तो हो, यस्तो
होइन,
धुम धुम पाँच।
सरप्राइज हान्नु नि त।
दिनु पर्यो।
रुमालको अनुहार हेर्नु लायकको थियो।
दिएको भनिदिन्छु नि हौ, कस्तो हौ गाडी
नभन्नु न त्यस्तो त, त्यस्तो चाहिँ नभन्नु न।
ल बस भाइ, ल टिका लगाइदिउँ भाइलाई।
उयो त
टिका होइन, त्यतिकै टिका छैन।
मिठाई खाने पैसा चाहिँ
होइन मतलब
देऊ
बाबा।
मिठाई।
नै त मैले अघि दिएको छु, तपाईँले दिनु नि त।
मबिन दिएको भन्छ उता।
होइन, यहाँ आइज, म पहिला दिन्छु भन्नुहुन्छ।
अनि त्यो
ल बाबा पहिले।
न्युज चाहिँ नखोज्नु।
के तिमी नै निउ खोज्ने कुरा गर्छौ, म किन, म त कोहीसँग मलाई कोहीसँग कोही पनि छैन।
होइन, म त ओठ खोज्छु, ओठ भनेको त बुढा।
ल निरोगी
आशीर्वाद, धेरै निरोगी, धेरै ज्ञानी हुनु, परिवारको समस्या बुझ्नु।
त्यही हामी त धेरै।
बुझिहाल्छ।
बजेट कट गर्नुपर्ने भयो त।
होइन, आइसकेको त गर्नु हुँदैन, आइसकेको त के पो गर्नु हुँदैन।
आशीर्वाद छोरा।
थाप्दै थाप्दै आउँदैछ नि, अरू कुरा त यस्तो ज्ञान।
म समातिदिन्छु,
त मेरो समात्नु पर्दैन।
म समातिदिन्छु।
गोजीमा राख।
मैले के के खानु पाएँ?
ए
हामीले पनि खाएको छैन त।
तिमीले दियो?
अनि मैले पनि पाएँ।
ल्याउ न।
तिमी दिन्छौ?
छैन।
देऊ न, तिमीलाई देऊ न।
ल्याउ न तिमी। ल्याउ न पहिला। आइज।
कट गर्नु खोज्दैछ के कान्छी बजेटको?
ए
फेरि वान्स
मुखमा राख्दैन।
पैसाको त्यस्तो गर्नु कहिले हुँदैन।
लाग्यो भने
ए ऊ त त्यो भित्रैतिर घोप्टेर गयो हौ यत्तिकै।
त्यो पनि गरेरै दिन्छु नि म।
आम्मामामामा।
फेरि फेरि रोक्छु।
Rich kids. रुसलको बर्थडेको दिन चाहिँ छ्यामाले केएफसी ल्याइदिनु भएको छ। पार्टी। लु, हाम्रो चाहिँ सुरु भयो रुसलको बर्थडे पार्टी।
यो चाहिँ खाऊ।
KFC।
होइन, सजिलो यसरी थ्याच्च बस्नु भनेर। होइन, म त्यहाँ अप्ठ्यारो हुन्छ, म त यहाँ यसो गरेर के यसो गरेर।
मम्मी? नातिको बर्थडे खानु हुँदैछ।
खाँदैछु।
कस्तो रिसाएर खाँदैछु हो।
अनि खाएको छु नि त, खाँदैछु त नि।
नातिलाई धन्यवाद, ऊ चाहिँ कारक भयो।
कसो भन्नु?
अनि प्रोभाइड के भन्छ नि?
प्रोभाइडर।
प्रोभाइडरलाई झन् ठुलो।
प्रोभाइडरलाई विशेष धन्यवाद।
झन् ठुलो।
खाऊ न लु।
प्रोभाइडरलाई विशेष धन्यवाद।
ल, म यहाँनिर भिडियो बनाइरहेको छु यार, मेरो उ नै दिँदैन।
त्यो एउटा के खान्छ
बाहिरको पनि भिडियो पाउनु पाए हुन्थ्यो मैले। उता फर्किँदाखेरि कता हराएको बेलाको भिडियो, इन्स्टाग्राममा भएको भिडियो के।
हुन्छ त, दिन्छ नि त।
सबैले।
तिमीलाई मैले खाना ल्याइदिएको थिएँ यो।
मैले ओभरटेक हानिदिइसकेँ। के खाने? खाऊ, म लिएर आउँछु।
बर्थडे बोय चाहिँ के गर्दैछ?
चिसो चाहिँ किन खानुपर्ने हो? त्यो भोलि खाँदा हुन्छ।
हेत्तेरिका, अनि नभएपछि खानु परेन त चिसै।
ल, अब चाहिँ खानासाना खाइसकेपछि हामी सबैजना यत्तिकै बसिरहेछौँ भन्दै अब मेरो भिडियो के कस्तो लाग्दैछ साथीहरू, कमेन्ट गरिदिनु होला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहेँ। टाटा, बाई बाई, सेवा, गुड नाइट, शुभरात्रि भन्दै स्वस्थ रहनुहोला, खुसी रहनुहोला। बाई।